भान्जीले मलाई चाहिँ कोरियन भाषा थोरै सिकाइसकेको छ है, ट्यालेन्टेड रहेछ। यी। फेरि हामी चाहिँ के छ भन्दाखेरि अब खाजा नास्ता हान्ने भन्ने एउटा धारणा छ है। सबैजनालाई जय मसी। आज फेरि पनि हामी होइन तिनजना दिदी, भान्जी, म अनि साथमा मम्मी बाबा पनि छ। आज चाहिँ खेतमा थोरै धान झार्नको लागि चाहिँ हामी जाँदैछौँ। एकदमै रमाइलो हुन्छ त्यहाँनिर। अब तपाईँहरूलाई होइन त्यहाँ खेत पनि यस्तो खतरा छ, ठाउँहरू पनि बवाल बवाल छ है भान्जी, हो कि भन् त? तिमीले के भनिदिउ ल मामा भ्लगमा भन न।
के पनि भन्दैन। नै नै।
हेर्नु है, यो मेरो भान्जी हो दिदी।
20 केजी है, 20 केजी हो।
खै पेट कत्रो रहेछ आप्पी। ल है मित्रहरू, हामी त्यहाँनिर गएर देखाउँछ होइन। हामी चाहिँ यहाँ ड्याममा आइपुगेको छ क्या। यो ड्याममा, ड्याम चाहिँ लुट टाढा छ फेरि, आप्पी कहिले सकिँदैन। यहाँ माथिबाट होइन यता यो यता पुरै खेतै खेत हो, यता पनि पुरै खेतै खेत छ। यो पुरै खेतै खेत धान पाकिरहेछ अहिलेको यो सिजनमा चाहिँ। अनि हाम्रो पनि थोरै सबै चाहिँ पाकेको छैन, अलिकति के त्यो अर्कै बिउ पऱ्यो भएर त्यो पुरै झारेर अनि ल्याउने भनेर हामीले प्लान गरेर जाँदैछौँ है। अब त्यहाँ गएर तपाईँहरूलाई त्यो दृश्यहरू देखाउनेछु। भान्जी, मामालाई कोरियन भाषा सिक्यो एक दुईवटा।
हजुर। आनासियो।
आनासियो त्यो भने के हो?
त्यो भनेको हाई।
हाई हो। अनि त्यसपछि अरू त के छ अरू?
अरू त अनि ठाकुरमा गयो भनेको अनि
ठाकुराम दिदु के भनेको?
ठाकुरमा आयो।
के भनेको त?
त्यो भनेको खाना खायो भन्ने।
मामाले दुईवटा जान्यो है, एउटा के अरे भन्छ आने खासो,
होइन, आनासियो।
आनासियो भनेको चाहिँ के हो अरे हाई भने हो। अनि अर्को
ठाकुरमा गयो भनेको खाना खायो भने।
ठाकुरमा गयो भनेर चाहिँ खाना खायो भने। ए ठिक छ ल, गुड गर। अब भोलि पनि अर्को सिकाउनु पर्छ मामालाई ल। ल ल भान्जीले मलाई चाहिँ कोरियन भाषा थोरै सिकाइसकेको छ है, ट्यालेन्टेड रहेछ।
ल।
ल हाम्रो खेत चाहिँ यहाँनिर आइपुगिसकेको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँबाट जाने हो जान चाहिँ। यो होइन त भान्जी बाटो के अरू के हो?
पानीको के हो?
ए हो नि।
फर्स्टमा
ल ल ल ल, ऊ त्यहाँनिर छ कि अगाडि खेत चाहिँ। यो खेतहरू तपाईँहरू देख्दै हुनुहुन्छ नि होइन, जुन यो चाहिँ हाम्रो लाइनसँग छ कि। हेर्नु धानहरू यस्तो राम्रो भएको छ। यो चाहिँ मामुहरूको भयो, अनि यो चाहिँ हाम्रो भयो। यो यहाँदेखि उतासम्म उ त्यो रुख जति रुख देखिरहेको छ जाउँ न भान्जी यता। तपाईँहरूलाई मैले होइन यो हाम्रो खेतको, तपाईँहरूलाई चाहिँ हाम्रो खेतको एकदम पुरै दृश्यहरू देखाउने छु है। यो चाहिँ हाम्रो खेत हो होइन, तपाईँ हेर्न सक्नुहुन्छ यो एकदम खतरा अद्भुत छ। यो छ नि, यो के को बोर्ड भन्दाखेरि यो किम्बुको बोर्ड हो। यस्तो खतरा गुलियो किम्बु पाउँछ नि यहाँ। यो होइन यहाँदेखि ऊ त्यहाँ माथिसम्म हो। अनि त्यसपछि खासमा हामी चाहिँ कुन चाहिँ धान काट्न भन्दाखेरि यो चाहिँ होइन, यो चाहिँ होइन हाम्रै हो। ऊ यहाँ तलपट्टि थोरै यो तलपट्टिको साइडमा छ कि बिउ अर्को परेर। अनि बाटो हेर्नु त फाटेर हिँड्नु पनि पुरै। यो चाहिँ हाम्रो मामाहरूको, अमर मामाहरूको, पास्टर बुवाहरूको। यो काट्न आएको खासमा यो अर्कै बिउ परेर पुरै पुरै सट्टै पायो क्या। अनि त्यसपछि त्यही भएर चाहिँ यो काट्न आयो हामी चाहिँ। हेर्न सक्नुहुन्छ है। अरू चाहिँ पाएको छैन है फेरि, यो मात्र उतासम्मै छ। यहाँ आउँदैछन् हाम्रो बाबा। अब यसलाई हामी ठ्याक्क मिलाएर झारेर सबै गर्ने छ है। मम्मीहरू चाहिँ मुठा पार्दैछ है। अनि त्यो मुठा पारेर सकेपछि त्यो तिर्पल ओछ्याएर अनि धान झार्ने छौँ म र बाबा चाहिँ। अब चाहिँ हामी पुरै यहाँनिर धान झार्न सुरु गर्नेछ है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तयार गरिसकेको छ चट्ट लगाएर यी। अब यहाँनिर ढुङ्गामा झार्ने हो यहाँ। यो सबै यो यति एरियाको है। ल तपाईँहरू हेर्न सक्नुहुन्छ है, कोही यहाँनिर मुठा बाँध्दैछन् होइन, अनि त्यसपछि अब कोही यहाँ झार्दै गर्ने, कोही ओसार्दै गर्ने, सबै मिलाएर बेलुकासम्ममा चट्टै एकै लटमा है। ल अब चाहिँ हामी धमाधम झार्ने कार्यक्रमहरूलाई हामी सुरु गर्नेछ है त। ल हाम्रो चाहिँ यहाँनिर पुरै सकिसकेको छ, सकिसक्यो भन्दा पनि सकिनु खोजिसकेको छ। अब धेर छैन, हेर्नुहोस् त यति यति छ। अनि यहाँनिर यति यति पुगिसकेको छ। हाम्रो एकजना नयाँ व्यक्तित्व पनि आजको यस कार्यक्रममा सामेल हुनुभएको छ। यी शशिकला गोङ्बा ज्यू दिदी।
तर पढेर पनि के अरे पनि गऱ्यो है।
अनि यति छ। ए मेरो भान्जी आप्पी आज मेरो भान्जीले कम काम गर्यो है। यहाँनिर पुरै ओसारेको भान्जीले हो। यहाँनिर यहाँको सबै मुठा एक मुठा बिस्तारै हो कि भनेर भोक लाग्यो हो। अब एकछिनपछि ल अब ठ्याक्कै हामी पुरै त्यो सबै गर्ने छ होइन, काम टाकटुक सघाउनु छ। तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम अद्भुत तरिकाले हामीले चाहिँ पुरै धान झारेर होइन पुरै सकाइसकेको छ, पुरै फिनिसिङ भइसक्यो सबै कुरा।
सकाइछ नि।
ए पुरै सक्यो, सकेर होइन अब यहाँनिर सफा गरेर राखेको छ। हेर्नु त यहाँ यतिको हो, यो धेरको होइन, त्यही भएर हो थोरै देखिया कति हुन्छ, दुई बोरा जति त हुन्छ होला, थोरै छ है। एकछिनमा आएर एकछिनमै सखाप यति ठाउँको हेर्न सक्नुहुन्छ तपाईँहरू। एकदमै होइन काम गर्न एकदम गाह्रो छ, यस्तो चिलाइरहेको छ नि, सबैमा फोहोर छिरिरहेको छ।
यो के अरे बोरा टिप्नु निकाल्नु
फेरि हामी चाहिँ के छ भन्दाखेरि अब खाजा नास्ता हान्ने भन्ने एउटा धारणा छ है। यस्तो टेस्टी हुन्छ, खतरा खतरा चिज लिनु गएको छ हाम्रो त्यहाँनिर।
धारणा छ अरे।
अलिअलि आएपछि तपाईँहरूलाई देखाउँछ होइन, एक झलक सट्ट लगाएर कस्तो छ भन्ने कुरा तपाईँहरूलाई देखाउने नै छु। दुईवटा दिदी जानुभएको छ। अनि अब यहाँ हामी पुरै टाकटुक टिपेर ठ्याक्कै कुममा हालेर घरमा लाने छ है त।
80 90 100 भयो।
हाम्रो खाजा आइपुगिसकेको छ है, नास्ता पास्ता ए
100 310 300
चटपट यो, अनि यो हाम्रो चिसो, यो खुद्रा
710 भइसक्यो।
300
चिजहरू ए टन्नै होइन।
80 90 100
10 त बढी लियो।
चटपटे खाएर पनि तपाईँहरूलाई एक झलक देखाउँछु, एक झलक चटपटे
360 भयो। 50।
410
हिसाब गरेको त न।
किनभने उयो क्या 700 नि त त्यो।
ठिकै छ। यो पुरै हामी मस्त खानेछौँ, तपाईँहरू हेर्दै गर्नु होला है।
चटपटे त अनि पिरो होला सबैले।
एक घन्टासम्म त्यो चाउचाउको मसला कोरेर बसिरहेको त जाब फेरि सोध्नु।
अझै आउँदैन त,
आउँदैन त भनेर भन्छ है।
काटिदिनु त।
कसले देखेँ यहाँ
त्यो मिल्केको मम्मी
मेरो मै हो। ल हाम्रो पुरै यहाँ यी यस्तो यस्तो चिजहरू पनि छ हाम्रो टन्नै यी होइन, यी तपाईँहरू देख्न सक्नुहुन्छ। यो अर्को भयो, उता ऊ मम्मीसँग पनि यो चटपट, त्यहाँनिर फेरि तिन सामानहरू बोक्दै ध्यान बस्दैछ।
के छ
ल है, ल हामी हान्ने चाहिँ
त्यो पोख्ला नि छोरी चटपटे मम्मी खा।
ठिक छ
भात मुछेर त भात
उयो है।
म त ढट्टु देखिरहेको होला, यसले त देखायो है।
हेर्दै
छब्री
हामीले नास्ता सास्ता पास्ता सास्ता सबै यहाँनिर सिधिसकेको छ। ए
यसो क्या, यसपछि त्यो भिडियोको अन्तिममा गर्छ नि खालि।
इस
ल अब
इस होइन, ल यो सबै हाम्रो पुरै तयार भएर होइन, खाएर लाएर पिएर अनि सकिया भएर चाहिँ हामी अब घर जाने भनेर यस्तो निर्णय गरेको छ हामीले होइन। यस्तो धेरै गम्भीर अध्ययन गरेर चाहिँ निष्कर्ष निकालेको छ। अब यो धानसान लगेर अब घर जाने, अनि त्यसपछि अब हामी सटसट्ट लगाएर सबै घर लगेर जानेछौँ। अनि आजको लागि चाहिँ हाम्रो यो भ्लगलाई चाहिँ यति नै राखेर हामी यो भ्लगलाई यहीँ विसर्जन गर्न चाहन्छौँ। अनि तपाईँहरू एकदम मनोरञ्जन लिनु होला भनेर विनम्र अनुरोध गर्दै यो सबै यो भिडियो आजको यो हाम्रो भ्लग यतिकै राख्दै सबैलाई जय मसीह। ल।